सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सुन तस्करहरूले अपनाएका नयाँ तरिकाका बारे चर्चा गर्नेछौँ। अपराधीहरू मानिसलाई कसरी ढाँट्न सकिन्छ भन्ने विषयमा नयाँ तरिकाहरू अपनाइरहेका छन्। राजधानीमा मङ्गलबार 15 किलो सुन भनेर बरामद गरिएको धातुमा आधा किलो मात्रै सुन र बाँकी सबै सुनको जलप रहेको पाइएको छ।
तपाई भरममा पर्नुहोला, यो सुन होइन। यो सुन जस्तै देखिने पहेँलो धातु मात्रै हो। अहिले बजारमा यस्तै व्यापार फस्टाएको छ। यो व्यापार मानिसलाई मूर्ख बनाउँदै ठग्ने व्यापार हो। कतै तपाई पनि धेरै कमाउने आशमा फस्नुहोला। याद गर्नुहोस्, यस्ता तस्करले तपाईले जिन्दगीभर कमाएको स्वाहा बनाएर घर न घाटको बनाउला। यो पहेँलो देखिने वस्तु मङ्गलबार नेपाल प्रहरीले काठमाडौँको कमलादीबाट बरामद गरेको 15 किलो धातु हो। तपाईलाई लाग्न सक्छ यो सुन हो। यो 15 किलो धातुमध्ये 14 किलो धातु र आधा किलो मात्र सुन भएको प्रहरीले जनाएको छ। यसबाट 14.5 किलो चाँदी भएको पुष्टि भएको छ। काठमाडौँको कमल पोखरीमा प्रहरीको चेक जाँच छलेर भागेको बा 6 च 5519 नम्बरको स्कोर्पियो गाडी पिछा गर्दा फालेको झोलामा 15 किलो पहेँलो धातु प्रहरीले फेला पारेको थियो। धातु नेपाल रत्न तथा आभूषण सङ्घमा परीक्षण गर्दा आधा किलो मात्र सुन र बाँकी 14.5 किलो चाँदी भएको पुष्टि भएको प्रहरीले जनाएको छ। गाडीबाट फालिएको झोलामा पहेँलो धातु मात्रै थिएन, उक्त झोलामा धातुसहित दुईवटा पेस्तोल पनि भेटिएको थियो। तर गाडी धनी र सुन चाँदी मालिक को हो भन्ने खुलेको छैन।
एउटा सवारी साधन स्कर्पियो गाडी नरोकिकन रोक्न नमानिसकेपछि त्यसलाई हामीले फलो गऱ्यौँ। फलो गर्ने क्रममा नोबेल ब्याङ्क अगाडि, कमलादी स्थित नोबेल ब्याङ्क अगाडि आइपुगिसकेपछि केही वस्तु फ्यालेर त्यहाँबाट अगाडि बढ्यो र हामीले त्यो वस्तुतर्फ हामी लाग्यौँ। वस्तु हेर्दाखेरि हामीले चाहिँ हतियार र यो बरामद भएका सामग्रीहरू फेला पार्यौँ र तत्काल हामीले कन्ट्रोल मार्फत हामीले टिपाङ त्यो गाडी नम्बर हामीले टिप्न सफल भयौँ र टिपाएका छौँ र त्यसको इन्भेस्टिगेसन अहिले जारी छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले बरामद गरेको सामान सार्वजनिक गरेको छ। प्रहरीले अवैध रूपमा भित्र्याएको अवस्थामा बरामद भएको सुनमा 1 केजी लेखिएको थान 8, 250 ग्राम लेखिएको 26 थान र 500 ग्राम लेखिएको 1 थान पहेँलो धातुको टुक्रा रहेको छ, जसमा गरिएको परीक्षणमा आधा केजी मात्रै सुनका रूपमा पुष्टि भएको प्रहरीको भनाइ छ। माउजर मोडेल चाइना लेखिएका दुई थान पेस्तोल बरामद भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्याम ग्यावलीको भनाइ छ।
बढाइरहेको अवस्थामा अनि हामी चाहिँ चेकिङकै क्रममा यो आजै करिब चाहिँ 9 बजेको समयमा कृष्ण पाउरोटी चोक नजिक को त्यहाँ जुन चेकिङ थियो त्यो चेकिङले गाडी चेक जाँचको क्रममा यो बा 6 च 5519 नम्बरको स्कर्पियो गाडी त्यो चेकिङबाट भागेको अवस्था भयो। पुलिसले पर्स्यु गर्ने क्रममा झोला फ्यालेर, कुन चाहिँ झोला थियो यो जुन यहाँ हामीले डिस्प्ले गरिएको छ, यो झोला त्यहाँ फ्यालेर र गाडी भागेको अवस्था र गाडीलाई अहिले पनि खोजतलास भइरहेको छ र हामीसँग धेरै यसमा हामी प्रगति गरिरहेका छौँ। पछि यहाँहरूलाई जानकारी भइ नै हाल्नेछ। र यसरी जुन त्यो झोला फेला पर्यो, त्यो झोला खानतलासी गर्दा उक्त झोलामा दुई थान हतियार, सानो चाइनिज पेस्तोल, यसमा चाहिँ के माउजर भन्ने लेखिएको छ र दुई म्यागजिन छ, गोली चाहिँ नभएको अवस्थामा र जुन 15 किलो को टोटल ओजन 15 किलो भएको जुन सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो र यो सुन चाँदी व्यवसायी सङ्घमा यसलाई चाहिँ चेक जाँचको लागि पठाइएकोमा उक्त धातु मध्येमा केही सुन चाहिँ आजको मूल्यमा 42,09,500 बराबरको, किनभने त्यहाँ कन्टेन्ट छ त्यसको चाहिँ मिश्रित भएको भएर त्यो, र चाँदी बाँकी चाहिँ चाँदी
56,400।
15,56,400 मूल्य बराबरको सुन र चाँदी उक्त चाहिँ उसमा फेला परेको छ। यसलाई फर्दर जुन चाहिँ भागेको मानिस समेतको खोज तलासमा प्रहरी अहिले लागेको छ।
सुन र चाँदी बेग्ला बेग्लै हो कि त्यसलाई लेबल गरेर के त्यसको?
यसमा अहिले जुन परीक्षणको भर्खर हामीलाई प्रतिवेदन जुन प्राप्त भएको छ, त्यहाँ एउटा चाहिँ प्योर 500 ग्राम आधा किलो होइन, आधा किलो के उसमा चाहिँ यो प्योर सुन छ भने बाँकीमा चाहिँ जलप लगाइएको अवस्थामा भित्र चाँदी भएको परीक्षणबाट देखियो।
प्योर ग्राम प्योर 10,000 आधा किलो प्योर
जब चाहिँ त्यो अब चाँदी भने एउटा चाहिँ त्यस्तो देखिएपछि प्रत्येक टुक्रालाई काटेर परीक्षण गर्दा अलिकति समय पनि यहाँनिर बढी लागेको अवस्था हो।
सुन चाहिँ कति हो त?
सुन चाहिँ एउटा 500 ग्राम भयो, आधा तोला होइन, त्यस पछाडि अरू सरी करेक्सन आधा केजी र बाँकी चाहिँ त्यो जलपको मात्रै कुरा हो। त्यसको टोटल मूल्य चाहिँ 42 लाख, आजको उसमा चाहिँ 42 लाख जतिको हुन्छ भनेर त्यहाँबाट लेखिएको अवस्था।
15 केजी चाहिँ के हो त?
15 केजी मध्येमा आधा केजी सुन भयो, बाँकी चाहिँ चाँदी भयो, अरू बाँकी चाँदी भयो।
सबै चाँदी हो। स्कर्पियो कस्तो अवस्थामा भाग्यो?
पेस्तोलसँगै दुई थान म्यागाजिन पनि बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले बरामद गरेको पेस्तोलमा म्यागाजिन भए पनि गोली भने नभएको जनाइएको छ। सुन भनेर बरामद गरेको उक्त पहेँलो धातु 14.5 किलो नक्कली सुन रहेको र 15 किलो मध्ये 500 ग्राम सुन र 14.5 किलो चाँदीमा सुनको जलप लगाएको पाइएको एसएसपी ग्यावलीले बताए।
यो बाहिर सबैलाई सुनै देखाउनुको लागि गरिएको हुनसक्छ भन्ने नै छ। त्यसको अर्थ यो गिरोहले सर्टेनसँग चाहिँ जुन डिल गरेको छ उसलाई झुक्क्यानमा पारेर पैसाहरू हात पार्ने र केही मात्रै सक्कली र बाँकी चाहिँ नक्कली दिने। नक्कलीमा पनि जस्तै यहाँनिर भनियो नि 15 लाख आदिको चाँदी भनेपछि त अब करोडको विषयमा 10-15 लाख चाहिँ यसको त नोक्सान हुँदाखेरि पनि फरक परेन अहिले। त्यस कारणले यो चाहिँ बढी यसमा चाहिँ ठग्ने नियत पनि देखिन्छ। त्यहाँ ओरिजिनल धेरै त्यहाँ राखेर नक्कली पो फ्याल्यो कि भन्ने पनि अर्थ हुने भयो। अब यो चाहिँ पछि अनुसन्धानबाट खुल्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। अब यसलाई डेडलाइनै दिन त हामी अब स्वाभाविक रूपले अनुसन्धानको विषय हो अनि सक्दो चाँडो समातिन्छ र अहिले पनि हामीहरू चाहिँ अनुसन्धानमै छौँ र हाम्रो टिम बाहिर अहिले पनि खटिएकै अवस्थामा छ। सक्दो चाँडो यहाँहरू समक्ष हामीले यो मिडिया मार्फत नागरिक समक्ष हामीले प्रस्तुत गर्ने एउटा हामीले गरेका छौँ।
यो गाडी के कसको रहेछ यो गाडी?
अहिले यी सबै कुराहरू यस कारण मैले यहाँहरूलाई निवेदन गरिरहेको छैन कि हामीहरू अनुसन्धानकै चरणमा छौँ र सक्दो चाँडो त्यहाँ पुग्ने अवस्थामा पनि छौँ।
याउलीले सुन भनेर ठग्नका लागि चाँदीमा जलप लगाइएको हुन सक्ने र घटनामा कोही पनि दोषी पक्राउ नपरेको उल्लेख गर्दै पक्राउ परेपछि थप रहस्य खुल्ने जानकारी दिए।
अब यो ठगीको एउटा पाटो भयो, तर ठगी मात्रैको विषय यसमा चाहिँ हुन सकेन, किनभने यहाँ सुन पनि छ र चाँदी पनि उल्लेख्य मात्रामा 14.5 किलो भनेको यसको बजार मूल्य नभए पनि जुन छ यसको जुन आइटम त्यो चाहिँ अब धेरै नै भएको हुनाले अब यो गिरोह स्वाभाविक रूपले यस्तै खालका धातुहरूको कारोबार गर्ने र ठगी समेत गर्ने चाहिँ हुनसक्छ भन्ने हाम्रो अनुमान छ। फर्दर हामी अनुसन्धान गरे पश्चात जब पक्राउ पर्छ त्यस पश्चात यहाँहरू समक्ष स्वाभाविक रूपले हामीले पस्किनेछौँ के कसरी चाहिँ एस्केप हुने सम्भावना रह्यो त भन्ने। एस्केप हुने सम्भावनाहरू हुन सक्छन्। उनीहरूलाई यहाँनिर कहाँनिर मिसगाइड गरेको सरी देखिन्छ भने अभियुक्तहरूले त्यो आइटम फालिदिए पछाडि प्रहरी जुन चाहिँ पछाडि दौड्दै गइरहेको थियो ऊ चाहिँ त्यसमा फोकस गर्यो र त्यो बेलामा गाडी चाहिँ गएको अवस्था छ। हामी सबैतिर चाहिँ यसको अनुसन्धान सीसीटीभी फुटेज सबैबाट हामी फर्दर अहिले अनुसन्धान गर्दैछौँ।
पछिल्लो समय मानिसलाई ठग्न तस्करहरूले विभिन्न हत्कण्डाहरू अपनाइरहेका छन्। यस्ता विभिन्न अपराधमा संलग्न जो कोहीलाई पनि हदैसम्मको कारबाही हुनुपर्ने आम धारणा रहेको छ। कुनै कामै नगरी धनी बन्ने मानिसलाई ठग्ने गिरोहलाई बेलैमा सम्बन्धित निकायले नियन्त्रण लिन कदम चाल्नै पर्ने देखिन्छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा सुन तस्करहरूले अपनाएका नयाँ तरिकाका बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थको बारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।